नमस्कार साथीहरू, तरलता अभाव समस्याका समाधानको विषयमा सोध्नु भएको थियो, त्यसैले यो भिडियो लिएर उपस्थित भएको छु। राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड, कृषि विकास बैंक, नेपाल राष्ट्र बैंकको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने एकदमै यो पछिल्लो अवस्थामा धेरै पटक सोध्न सक्ने सम्भावित क्वेसनको रूपमा रहेको तरलता अभाव र यसका समस्याका समाधानहरूको विषयमा म भिडियो प्रस्तुत गर्दैछु र तपाईलाई मैले तरलता अभावका कारणहरूको विषयमा प्रस्तुत गरिसकेको छु र आज ती तरलता अभाव समस्याका समाधानहरूका उपायहरू के के रहेका छन् त त्यसको विषयमा तपाईलाई जानकारी दिन उपस्थित भएको छु। तपाईले तरलता अभावका समस्या समाधानहरूको विषयमा लेख्दाखेरि तपाईले यसलाई चाहिँ सर्ट टर्म र लङ टर्म गरेर पनि लेख्न सक्नुहुन्छ, हैन, अल्पकालीन र दीर्घकालीन गरेर पनि लेख्न सक्नुहुन्छ र अल्पकालीन, दीर्घकालीन र मध्यकालीन गरेर तीन तरिकाले छुट्याएर लेख्नुभयो भने तपाईलाई धेरै राम्रो हुन्छ, तपाईको लेखाइ चाहिँ राम्रो देखिन्छ। मैले यहाँ अल्पकालीन उपायहरू र दीर्घकालीन उपाय भनेर दुई भागमा विभाजन गरेर उल्लेख गरेको छु उपायहरूलाई, हैन। तपाईले पनि एक्जाममा यसरी नै लेख्न सक्नुहुन्छ। यसरी लेख्दाखेरि तपाईको लेखाइ अलिकति राम्रो पनि देखिन्छ र तपाईले यसरी लेख्न सक्नुहुन्छ। अल्पकालीन उपाय अन्तर्गत पहिलो चाहिँ के छ त भन्दा आयातमा नियन्त्रण गर्ने, जुन अहिले नेपाल सरकारले पनि गरिरहेको छ, हैन, एलसीमा टाइट गरेको छ र आयातमा विभिन्न वस्तुहरूलाई रोक लगाएको छ। यसरी पनि एउटा चाहिँ अल्पकालीन उपायको रूपमा आयातलाई नियन्त्रण गरेर पनि तरलतालाई केही सहज बनाउन सकिन्छ। पछिल्लो अवस्थामा हेर्ने हो भने 9 महिनाको डाटालाई हेर्ने हो भने 1466 अर्बको आयात हुँदाखेरि जम्मा 160 अर्ब मात्र निर्यात भएको देख्न सक्छौँ र यो कारणले गर्दाखेरि पनि आयात उच्च भएको कारणले गर्दाखेरि पनि तरलता अभाव अथवा विदेशी विनिमय सञ्चित चाहिँ न्यून हुँदै गएको अवस्था छ। यो कारणले गर्दाखेरि यसलाई नियन्त्रण गर्नको लागि नेपाल सरकारले राष्ट्र बैंकको माध्यमबाट, हैन, आयातलाई चाहिँ नियन्त्रण गर्ने नीति अहिले पछिल्लो अवस्थामा लिएको छ। यसरी यो अल्पकालीन उपायको रूपमा हामी उल्लेख गर्न सक्छौँ। अर्को उत्पादनमूलक क्षेत्रमा जाने कर्जाको नियन्त्रण भनिएको छ। उत्पादनमूलक क्षेत्रमा भन्दा पनि अनुत्पादनमूलक क्षेत्रमा जाने कर्जाको नियन्त्रण भनिएको छ। अनुत्पादक क्षेत्रमा जाने कर्जा भन्दा पनि कम उत्पादनमूलक क्षेत्रमा जाने कर्जा भनेर हामी उल्लेख गर्दा राम्रो हुन्छ। यहाँ अनुत्पादक क्षेत्र लेखिएको छ, हैन। कम उत्पादनमूलक क्षेत्र जस्तै शेयर बजार अथवा चाहिँ पर्सनल टाइपका लोनहरू, होम लोनहरू, यिनीहरूलाई पनि हामीले चाहिँ के भन्न सक्छौँ भनेदेखि कम उत्पादनमूलक क्षेत्र भनेर चाहिँ यिनीहरूलाई भन्न सकिन्छ र यो क्षेत्रमा जाने कर्जाहरूलाई केही समयको लागि अल्पकालीन रूपमा नियन्त्रण गरेर अथवा लगानी रोकेर पनि चाहिँ अल्पकालको समस्यालाई समाधान गर्न सकिन्छ। अर्को तपाईँ लेख्न सक्नुहुन्छ पुनर्कर्जा सुविधा भनेर लेख्न सक्नुहुन्छ। पुनर्कर्जा सुविधा भनेको चाहिँ बैंक तथा वित्तीय संस्थालाई नेपाल राष्ट्र बैंकले प्रदान गर्ने कर्जा रहेको छ। यो कर्जा चाहिँ नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको असल ऋणीहरू अथवा चाहिँ प्राथमिकता प्राप्त क्षेत्रमा भएका लगानीहरू अथवा विभिन्न सुविधा अन्तर्गत चाहिँ पुनर्कर्जा सुविधाहरू लगानी अथवा चाहिँ कर्जा सुविधा प्रदान गर्ने गर्छ। यो माध्यमबाट पनि ब्याङ्किङ क्षेत्रमा केही तरलताको लागि चाहिँ सहज बनाउन चाहिँ भूमिका निर्वाह गर्न सक्छ। यो एकदमै छोटो अवधिको रिपो र एसएलएफ सुविधा पनि राष्ट्र ब्याङ्कले प्रदान गर्ने गर्छ। यो 7 दिनको लागि मात्र हुने गर्दछ। रिपो र यो स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी एसएलएफ सुविधा चाहिँ अल्पकालीन पनि एकदमै 7 दिनको तरलताको व्यवस्थापनको लागि मात्र प्रयोग गर्ने सुविधा हो। यो पनि एउटा अल्पकालीन उपायको रूपमा रहेको छ। अर्को एलटिभी र डिटिआई रेसियोमा परिमार्जन भनिएको छ। यो लगानी गर्दाखेरि लगानीको कति प्रतिशत लगानी गर्ने भन्ने एलटिभी रेसियो र डिटिआई भनेको इन्कमको कति प्रतिशतसम्म चाहिँ त्यसको किस्ता अथवा इन्स्टलमेन्टले अथवा चाहिँ त्यसको इन्ट्रेस्टले धान्ने गरी लगानी गर्ने भन्ने रेसियो रहेको छ। यो अल्पकालीन रूपमा चाहिँ परिमार्जन गरेर पनि तरलतालाई केही सहज बनाउन सकिन्छ। अर्को रहेको छ सिडी रेसियोलाई चाहिँ सिसिडी रेसियोमा परिवर्तन भनेको छ। पहिले जसरी सिडी रेसियोबाट चाहिँ सिसिडीबाट चाहिँ सिडी रेसियोमा परिवर्तन गरिएको थियो, करिब 200 अर्ब अथवा 200 अर्ब बराबरको लगानीयोग्य पुँजी चाहिँ कम भएको थियो। जसरी सिसिडीबाट सिडी बनाउँदा भनेदेखि त्यसरी नै पहिले जसरी चाहिँ सिसिडीबाट सिडी बनाइयो त्यसरी नै अब सिडी रेसियोलाई चाहिँ सिसिडीमा लाने हो भनेदेखि सिडी रेसियो भनेको क्रेडिट बाई डिपोजिट हो भने सिसिडी भनेको चाहिँ क्यापिटल Credit by capital plus deposit रहेको छ। र सीसीडीमा लाने हो भने 200 अर्ब, करिब 200 अर्बको हाराहारीमा चाहिँ लगानी योग्य पुँजी चाहिँ बजारमा हुने हुँदा यसले पनि तरलतालाई अल्पकालीन रूपमा चाहिँ सहजता प्रदान गर्नेछ भनेर उल्लेख गर्न सकिन्छ। अर्को रेमिटान्सलाई आकर्षण गर्ने भनिएको छ। रेमिटान्सलाई अहिले पछिल्लो अवस्थामा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले 1% बेसी चाहिँ ब्याजदर दिने व्यवस्था गरिएको छ। यो एउटा व्यवस्था भयो। यसरी नै रेमिटान्सलाई आकर्षण गर्न विभिन्न लगानी योग्य क्षेत्रहरू निर्धारण गरेर रेमिटान्सबाट आएको पैसालाई लगानी गर्ने अथवा चाहिँ रेमिटान्स पठाउनेहरूलाई चाहिँ नेपालमा आए पछाडि सहुलियतपूर्ण कर्जाहरू उपलब्ध गराउने जस्ता विभिन्न स्किमहरू, विभिन्न योजनाहरू, विभिन्न सुविधाहरू प्रदान गर्ने, वैदेशिक रोजगारीमा हुने अथवा विदेशमा हुने नेपालीहरूका लागि यो सुविधा उपलब्ध गराउने हो भने रेमिटान्सलाई आकर्षण गर्न सकिन्छ। र रेमिटान्सलाई आकर्षण गर्न सकियो भने अल्पकालीन रूपमा चाहिँ रेमिटान्स, यो पनि दीर्घकालीन उपाय त होइन र पनि अल्पकालीन रूपमा रेमिटान्सलाई आकर्षण गरी चाहिँ तरलतालाई चाहिँ समस्यालाई चाहिँ समाधान गर्न केही सहज हुनेछ। यो पनि एउटा राम्रो उपायको रूपमा रहेको छ। अर्को योजना अनुसारको सरकारी खर्च भनिएको छ। योजना अनुसारको भन्नाले चाहिँ समयमा, जुन समयमा जति खर्च गर्नुपर्ने हो त्यो चाहिँ खर्च गर्नु सक्नु पर्यो। चालु पुँजीगत खर्चहरू चाहिँ खर्च गर्न सक्नु पर्यो सरकारले। त्यो हुँदाखेरि बजारबाट कर मात्रै उठाउने र कर मात्र उठाउने अझ र चाहिँ खर्च गर्न नसक्दाखेरि चाहिँ बजारमा भएको रकम अथवा चाहिँ लगानी योग्य पुँजी पनि करको माध्यमबाट चाहिँ सरकारी कोषमा जम्मा हुने, हैन, राजस्व जम्मा हुने र खर्च पनि नहुँदाखेरि चाहिँ यसले चाहिँ अझ तरलता चाहिँ समस्या निम्त्याउने हुँदा समयअनुसार खर्च गर्ने र त्यो माध्यमबाट पनि तरलतालाई चाहिँ एउटा सहजता प्रदान गर्न सकिन्छ भनेर उल्लेख गर्न सकिन्छ। अर्को ब्याजदर निर्धारणमा स्वतन्त्रता भनिएको छ। प्राय ब्याजदर निर्धारणमा स्वतन्त्र भन्नाले चाहिँ डिमान्ड र सप्लाईको आधारमा ब्याजदर निर्धारण हुने पद्धतिलाई बुझिन्छ र पछिल्लो अवस्थामा चाहिँ 1% 10% भन्दा बढाउन नपाउने अथवा चाहिँ त्यस्ता विभिन्न चाहिँ नियमहरू नेपाल राष्ट्र ब्याङ्कले ल्याएको छ। यसरी नियन्त्रण गर्न खोजियो भने तरलता समस्या समाधान हुन सक्दैन। ब्याजदर निर्धारणमा स्वतन्त्रता प्रदान गरियो भने ब्याज बढ्दै जाँदा चाहिँ रेमिट्यान्सहरू पनि बढ्न सक्छ, डिपोजिटहरू बढ्न सक्छ, हैन, ब्याङ्किङ बानीको विकास हुँदै जान सक्छ। मान्छेलाई ब्याङ्कमा जम्मा गरेर चाहिँ अनौपचारिक क्षेत्रमा रहेको पुँजी पनि ब्याङ्कमा आउन सक्छ, जसले गर्दा चाहिँ तरलता सहज हुन सक्छ भनेर हामी उल्लेख गर्न सक्छौँ। अर्को एक्सटर्नल कमर्सियल बरोइङ रहेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ विदेशी ब्याङ्कबाट अथवा विदेशी विभिन्न कोषहरूबाट चाहिँ ऋण लिन पाउने व्यवस्थालाई चाहिँ एक्सटर्नल कमर्सियल बरोइङ भनिन्छ। यसको माध्यमबाट पनि अल्पकालीन रूपमा चाहिँ तरलताका उपाय, अल्पकालीन रूपमा चाहिँ तरलताको समस्यालाई समाधान गर्न सकिन्छ। यी रहे अल्पकालीन उपायहरू र तपाईँले यसरी नै उल्लेख गर्न सक्नुहुन्छ र अझै थप्न पनि सक्नुहुन्छ यसमा तपाईँले, हैन। दीर्घकालीन उपाय चाहिँ के के रहेका छन् त? दीर्घकालीन भनेको एउटा प्रमुख उपाय आयात प्रतिस्थापन नीति, हैन। आयात प्रतिस्थापन कसरी गर्ने त? यो एउटा नीति बनाउनु पर्यो, हैन। नीति बनाएर चाहिँ आयात प्रतिस्थापन गर्नका लागि विभिन्न क्षेत्रहरूमा चाहिँ लगानी बढाउने, उत्पादनमूलक क्षेत्रहरूमा लगानी बढाउने, निर्यातमूलक उद्योगहरूलाई चाहिँ प्रवर्धन गर्ने, हैन, यस्ता नीतिहरू चाहिँ लिनु पर्यो। तुलनात्मक लाभका वस्तुहरूलाई चाहिँ उत्पादन गर्ने, कृषिमा आत्मनिर्भर हुने, हैन, ऊर्जा क्षेत्रमा आत्मनिर्भर हुने, पेट्रोलियम पदार्थलाई चाहिँ प्रतिस्थापन गर्ने र देशकै ऊर्जालाई चाहिँ प्रयोगमा ल्याउने, हैन, र विलासिताका वस्तुहरूलाई चाहिँ कडाइ गर्ने, ती आयातमा चाहिँ रोक्ने, यस्ता वस्तुहरू यसरी चाहिँ विभिन्न नीतिहरू निर्माण गरेर दीर्घकालीन रूपमा आयातलाई प्रतिस्थापन गर्ने खालका नीतिहरू अवलम्बन गरेर पनि तरलता समाधानहरू गर्न सकिन्छ भनेर उल्लेख गर्न सकिन्छ। अब तुलनात्मक लाभका वस्तुको उत्पादन भनिएको छ। अन्य देशमा उत्पादन हुने वस्तुभन्दा कम लागतमा उत्पादन हुने खालका वस्तुहरू र देशमा उपलब्ध स्रोत साधनले, हैन, पुग्ने खालका वस्तुहरू उत्पादन गर्न सकियो भनेदेखि, स्वदेशमै उत्पादन गर्न सकियो भनेदेखि त्यस्तो क्षेत्रबाट लाभहरू धेरै लिन सकिन्छ। जस्तै कृषि क्षेत्रमा आत्मनिर्भर हुन सकिन्छ, हैन, ऊर्जा क्षेत्रमा पेट्रोलियम पदार्थलाई चाहिँ प्रतिस्थापन गर्नको लागि ऊर्जा क्षेत्र नेपालको चाहिँ ऊर्जाको क्षमतालाई प्रयोग गर्न सकिन्छ। पर्यटनलाई चाहिँ हामीले प्रवर्धन गर्न सकिन्छ, पर्यटनलाई विकास गरेर, हैन। अब उद्योग क्षेत्रलाई हेर्ने हो भने पनि सिमेन्ट उद्योगहरूलाई हाम्रो नेपालमा अलिकति अवसरको रूपमा हेरिएको छ हैन। तुलनात्मक लाभका वस्तुहरू पहिचान गर्ने, तुलनात्मक लाभका वस्तुहरूलाई चाहिँ पहिचान गरेर त्यसमा चाहिँ निजी क्षेत्रसँग सहकार्य गर्ने, सहकारी क्षेत्रसँग सहकार्य गर्ने र सरकारले संरक्षण गरिदिएर चाहिँ ती क्षेत्रहरूलाई चाहिँ प्रवर्धन गर्ने हो भने पनि दीर्घकालीन रूपमा तरलताको समस्या समाधान हुन सक्छ र त्यसले चाहिँ आर्थिक विकासलाई पनि प्रवर्धन गर्ने गर्छ। अर्को प्रत्यक्ष वैदेशिक लगानीलाई भित्र्याउने भनिएको छ। प्रत्यक्ष वैदेशिक लगानीसँग सम्बन्धित विभिन्न नीति नियमहरूलाई चाहिँ परिमार्जन गर्ने, त्यसलाई अद्यावधि गर्ने, त्यसलाई चाहिँ सहजता प्रदान गरेर वैदेशिक लगानी भित्र्याउन सकियो भने पनि ती वैदेशिक लगानीले गर्दाखेरि विदेशी विनिमय सञ्चित पनि राम्रो हुँदै जाने हैन, नेपालको चाहिँ विकास पनि हुँदै जाने र उत्पादनमूलक क्षेत्रमा लगानी हुन सक्दाखेरि त्यसले निर्यात पनि बढाउने भएको कारणले गर्दाखेरि त्यसले चाहिँ अल्पकालीन हैन दीर्घकालीन रूपमा चाहिँ ठुलो पोजिटिभ खालको चाहिँ यसले असर गर्नेछ र चाहिँ तरलताको समाधानको रूपमा यसलाई पनि लिन सकिन्छ। र वैदेशिक अनुदानलाई व्यवस्थापन भनिएको छ। उत्पादनमूलक क्षेत्रमा आएको अनुदानहरूलाई चाहिँ लगानी गरेर त्यसले पनि एउटा तरलताको समस्यालाई समाधान गर्न सक्छ भनेर उल्लेख गर्न सक्नुहुन्छ। अर्को सरकारको पुँजीगत खर्चको सदुपयोग भनिएको छ। अघि हामीले भनेका थियौँ सरकारी खर्चलाई चाहिँ सदुपयोग भनिएको थियो। सरकारी पुँजीगत खर्च चाहिँ उत्पादनमूलक क्षेत्रमा हैन, निजी क्षेत्रका उद्योग हैन, उत्पादनमूलक उद्योगहरूलाई प्रवर्धन गर्ने गरी र विकास निर्माणको कारणले गर्दाखेरि प्रत्यक्ष लाभ हुने क्षेत्रमा चाहिँ पुँजीगत खर्च हुनु पर्यो र समयमा खर्च हुनु पर्यो। त्यसले चाहिँ दीर्घकालमा चाहिँ सबै क्षेत्रलाई चाहिँ विकास गर्न सकोस् हैन, उत्पादनमूलक त्यसको उपयोगिता चाहिँ अरूभन्दा उच्च होस्, त्यस्तो क्षेत्रलाई चाहिँ पहिचान गरी खर्च गर्न सकोस्, सरकारले पुँजीगत खर्च गर्न सक्यो भने त्यसले पनि एउटा चाहिँ तरलता अभावमा चाहिँ तरलताको समस्यालाई समाधान गर्न सक्छ। अब दीर्घकालमा हेर्ने हो भने हामीले दीर्घकालमा चाहिँ हामीले तरलताको अभाव मात्रै होइन, अधिक तरलतालाई पनि कसरी व्यवस्थापन गर्ने भन्ने कुरालाई पनि हामीले हेर्नुपर्ने हुन्छ दीर्घकालका लागि चाहिँ हैन। अर्को अनौपचारिक ब्याङ्किङको अन्त्य भनिएको छ। दीर्घकालमा भविष्यमा चाहिँ अनौपचारिक ब्याङ्किङ चाहिँ अन्त्य हुनु पर्यो हैन। यस्ता नीतिहरू ल्याउनु पर्यो कि अनौपचारिक ब्याङ्किङ भन्नाले चाहिँ तपाईँले जस्तै अनौपचारिक रूपमा जस्तै हुन्डी कारोबारहरू भयो हैन, गाउँघरमा चाहिँ सैकडा 2-3 ले कारोबार गरिरहेका छन्। यो ब्याङ्किङ स्रोतमा नआउँदा, ब्याङ्किङ माध्यममा नआउँदाखेरि यसले चाहिँ ठुलो एउटा छाया, एउटा ठुलो चाहिँ अर्थतन्त्रलाई नै च्यालेन्जको रूपमा लिएको छ। तपाईँले अनौपचारिक क्षेत्रमा भएको कारणले भयो कारोबार भएको कारणले गर्दाखेरि चाहिँ ब्याङ्किङ क्षेत्रमा रकम नआउँदाखेरि त्यसले निक्षेप सिर्जना नहुने र निक्षेप सिर्जना नभएर साख सिर्जना नहुने भएको कारणले गर्दाखेरि यसले चाहिँ यो अनौपचारिक ब्याङ्किङको अन्त्य हुन सक्यो भने ब्याङ्किङ क्षेत्रमा चाहिँ ब्याङ्किङ माध्यमबाट चाहिँ कारोबार हुन थाल्यो भने अनौपचारिक क्षेत्रको पैसा समेत ब्याङ्किङ क्षेत्रमा आउने र त्यसले क्रेडिट क्रिएसन गरेर पनि यसले तरलता अभावलाई चाहिँ न्यूनीकरण गर्न सक्छ, तरलताको समस्यालाई न्यूनीकरण गर्न सक्छ र अनौपचारिक क्षेत्रको अन्त्य गर्न चाहिँ नेपाल सरकार, राष्ट्र ब्याङ्क सबै लाग्नुपर्ने हुन्छ। खुला सिमानाको कारणले पनि अनौपचारिक ब्याङ्किङ फस्टाएको भन्ने सुनिन्छ पछिल्लो समयमा भने हुन्डी कारोबार वैदेशिक रोजगारीमा जानेहरूले पनि हुन्डी कारोबार गर्ने पनि भन्ने सुनिन्छ भने अर्को अभौतिक ब्याङ्किङ जुन तपाईँको क्रिप्टो करेन्सीहरूमा लगानी पनि यो पनि अहिले पछिल्लो अवस्थामा सुनिँदै आएको छ। यस्तो खालको कारोबारहरूलाई अन्त्य गर्ने नीति लिनुपर्छ र यस्तो कारोबारहरू चाहिँ ब्याङ्किङ क्षेत्र, ब्याङ्किङ स्रोत, ब्याङ्किङ माध्यमबाट हुनुपर्छ भन्ने चाहिँ गर्न सकियो भने चाहिँ यसले चाहिँ तरलताको अभावलाई न्यूनीकरण गर्न सक्छ भनेर उल्लेख गर्न सकिन्छ। अर्को निर्यात उद्योगलाई प्राथमिकता र सुविधा भनिएको छ। निर्यात उद्योगहरू उत्पादन जस्तै प्रत्यक्ष लगानीबाट विदेशीले खोलेको भए पनि अथवा चाहिँ गैर आवासीय नेपालीले खोलेको भए पनि अथवा नेपालकै निजी क्षेत्रले खोलेको भए पनि निर्यात उद्योगलाई प्राथमिकता दिने, तिनीहरूलाई सुविधा प्रदान गर्ने, करको छुटहरू दिने हैन र निर्यातमा सहजता दिने, आयात गर्दाखेरि चाहिँ आयातमा कच्चा पदार्थहरूको आयातमा छुट सुविधाहरू प्रदान गर्ने हैन, एलसीहरूको सुविधा दिने, यस्ता विभिन्न सुविधा जस्तै ऊर्जाहरूमा छुट दिने सुविधाहरू दिने, यी विभिन्न माध्यमहरू अपनाएर पनि निजी क्षेत्रलाई अथवा निर्यातमूलक उद्योगलाई प्राथमिकता दिएर सुविधा प्रदान गरिएर सहुलियतहरू प्रदान गरिएर पनि निर्यात उद्योगलाई चाहिँ प्राथमिकता दिएर दीर्घकालीन रूपमा निर्यात बढाएर आयातलाई प्रतिस्थापन गरेर चाहिँ तरलताको अभाव अथवा तरलताको समस्यालाई समाधान गर्न सकिन्छ भनेर तपाईले उल्लेख गर्न सक्नुहुन्छ। अरू पनि तपाईँ थप्दै जानुहोला र कस्तो लाग्यो सल्लाह सुझाव दिन पनि नबिर्सिनुहोला। धन्यवाद।